नमस्कार, सुप्रभात सबैजनालाई स्वागत छ एला दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। अब आज यो हप्ताको अन्तिम दिन हो भने आज सेयर बजारको कारोबार नहुने दिन हो र पनि हिजो भएका कारोबार र केही आर्थिक गतिविधिहरू समेटिएका समाचारहरू लिएर उपस्थित भइसकेको छु। कार्यक्रमको दुई भाग रहने कुरा सधैँ जानकारी गराउँछु। कार्यक्रमको पहिलो भागमा आजको दिन राशिफल र पञ्चाङ्ग हुनेछ भने त्यसपछिको समयमा विभिन्न पत्रपत्रिका र अनलाइनहरूमा भएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू लिएर हामी उपस्थित हुन्छौँ। हामी भन्दा भन्दै म एक्लै छु, बिस्तारै एक्लै हुँदै गइरहेको छु। साथीहरूले बिस्तारै छोड्दै छोड्दै जानुभएको छ। लामो समय भोलिन्टियर गर्न गाह्रो हुने स्थिति सबैले भोग्दै आएको चिज हो भन्दै अब अहिलेसम्मको उपस्थिति देखेको छैन विप्लवजीको पनि। विप्लवजी कता बेपत्ता हुनुहुन्छ, साई सुई छैन हेर्नुहोस् भन्दै लाग्छु। अब आजको दिन र राशिफल हेरौँ। आजको दिन आज विक्रम सम्वत 2081 साल मङ्सिर 28 गते शुक्रबार हो। इस्वी सम्वत सन् 2024 डिसेम्बर 13 तारिक, नेपाल सम्वत 1145 कालयुक्त नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु शीर्षाके 1946 मङ्सिर शुक्ल पक्ष तिथि आज त्रयोदशी परेको छ। 28 घडी 37 पलासम्म बेलुकी 6 बजेर 14 मिनट उपरान्त चतुर्दशी तिथि परेको छ। नक्षत्र भरुणी 0 घडी 5 पल्ला बिहान 6 बजेर 50 मिनट उपरान्त कृतिका नक्षत्र रहनेछ। योग शिव 12 घडी 18 पला बिहान 11 बजेर 42 मिनट उपरान्त साध्य परेको छ। करण कौल बिहान 7 बजेर 17 मिनट उपरान्त तौतिल छ। बेलुकी 6 बजेर 14 मिनट उपरान्त गर परेको छ। आनन्दादिमा मधुर योग, चन्द्र राशि मेष राशिमा परेको छ। मध्याह्न 12 बजेर 38 मिनट उपरान्त वृष राशिमा चन्द्रमा रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 47 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 8 मिनटमा हुनेछ। दिनमान 25 घडी 53 पलाको रहनेछ। आजको बार बेला हेरौँ। बिहान 6 बजेर 47 मिनटसम्म चर बेला थियो। 6:48देखि 8:05सम्म लाभ बेला छ। 8 बजेर 6 मिनटदेखि बिहान 9 बजेर 22 मिनटसम्म अमृत हुनेछ भने बिहान 9 बजेर 23 मिनटदेखि बिहान 10 बजेर 40 मिनटसम्म काल बेला छ। 10:41देखि 11:58सम्म शुभ बेला छ। 11:59देखि दिउँसो 1 बजेर 15 मिनटसम्म रोग बेला थियो, रोग बेला हुनेछ। 1 बजेर 16 मिनटदेखि दिउँसो 2 बजेर 33 मिनटसम्म उद्वेग बेला छ। 2 बजेर 34 मिनटदेखि 3 बजेर 51 मिनटसम्म चर बेला भने 3 बजेर 52 मिनटदेखि बेलुकी 6 बजेर 51 मिनटसम्म रोग बेला रहेको छ। शुभ कार्य र यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर शुभ कार्य र यात्रा गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी नोटको रूपमा लेखिएको छ। राहुकालको समय भनेर बिहान 10 बजेर 40 मिनटदेखि 11 बजेर 57 मिनटसम्म राहुकालको समय गराइयो। यो समयमा 10:40देखि 11:57सम्म कुनै पनि शुभ कार्य र यात्रा नगर्नुहोला भनेर अन्तिममा भन्नुभएको छ। आजको ब्रह्म मुहूर्त थियो बिहान 5 बजेर 12 मिनटदेखि बिहान 6 बजेर 6 बजीसम्म ब्रह्म मुहूर्त हुनेछ भनेर भनिएको छ। भन्दै लागौँ सिधै आजको राशिफलतिर। अब राशिफलको सुरुमा मेष राशि। मेष राशिमा अध्ययन अध्यापनमा प्रगति हुनेछ। पारिवारिक सद्भाव बढ्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। नयाँ कामको थालनी हुनेछ। ठुला व्यक्तिको सहयोगमा विशेष काम सम्पन्न हुनेछ। आफन्त तथा कुटुम्बसँगको सम्बन्धमा आत्मीयताको बढोत्तरी हुने योग रहेको छ। बन्द व्यापारमा राम्रै फड्को मार्न सकिने समय रहेको छ। प्रेममा रमाउन चाहनेको लागि आज शुक्रबार गुड फ्राइडे उत्तम समय रहेको छ। वृष राशि, व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने लगानी गर्ने वातावरण बनाउन सकिनेछ। तपाईँको लवाई खवाई देखेर सबैजना मोहित हुनेछन्। माया प्रेममा आफ्नो मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न हुनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरू सरसाणको सहयोग र समर्थन पाउने हुँदा मन प्रसन्न हुनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ। बिहानको समयमा यात्रा गर्दा ध्यान भने दिनुहोला। मिथुन राशि। मिथुन राशितिर सुरु गरौँ। बिहानको समयमा पढाइ लेखाइमा सुधार हुने हुनाले अरूभन्दा अगाडि बढ्न सकिनेछ। इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ भने रोकिएका कामहरू बन्ने तथा नयाँ काम गर्ने अवसर आउनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले समयको गतिसँगै अगाडि बढ्न सक्दा मात्र प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सकिनेछ। प्रशस्त तयारी गरेर महत्त्वपूर्ण काम सुरु गर्दा राम्रो नतिजा हात लाग्नेछ र पनि लामो दूरीको यात्रा प्रबल सम्भावना रहेको छ। कर्कट राशि आर्थिक अवस्था उकास्न गरिने क्रियाकलापहरू फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी हुनेछ। बुबाको धन परिचालन गरी लाभ लिन सकिनेछ। शिक्षा तथा यस्तै क्षेत्रमा लगानी गर्ने अवसर आउनेछ। दाजुभाइको सहयोगले सवारी साधन जोड्न सकिनेछ भने प्रेम तथा मित्रतामा आत्मीयताको विकास हुनेछ। अध्ययनमा सुधार भएर जाने हुनाले अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। भेटघाट, खानपान तथा मनोरञ्जनमा समय व्यतीत रहनेछ। सिंह राशि व्यापारमा थोरै समय दिँदा पनि मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जाने हुनाले भने जस्तो नतिजा हात लाग्नेछ। गीत सङ्गीत र मोडलिङ क्षेत्रमा समयमा लगानी गर्नेहरूले को नाम तथा दाम दुवै कमाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सक्दा इज्जत तथा प्रतिष्ठामा वृद्धि भएर जानेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने पनि योग रहेको छ। अब लागौँ कन्या राशितर्फ। लामो समयदेखि रोकिएका कामहरू बन्नुका साथै गरिएको कामबाट मनज्ञ आम्दानी हुनेछ। आफन्त तथा जीवनसाथीको साथ पाइने हुनाले मन प्रसन्न हुनेछ। समाजमा तारिफ योग्य काम गरी नाम कमाउन सकिनेछ। उच्च शिक्षाको लागि लामो दूरीको यात्रा हुनेछ। व्यापारबाट मनज्ञ आम्दानी गर्न सकिनेछ भने घरायसी सुख सुविधा भरपूर मात्रामा प्रयोग गर्न पाइनेछ। बिहानको समय मध्यम रहेकोले सवारी साधन प्रयोग गर्दा भने विशेष ध्यान दिनुहोला। अब लागौँ तुला राशि। बिहानको समय राम्रो रहेकोले एकल र साझेदारी व्यापार व्यवसायमा लगानी गरेर प्रशस्त नाफा कमाउन सकिनेछ। पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्ने हुनाले आफन्त तथा अग्रजहरू खुसी रहनेछन्। मध्याह्नबाट समय मध्यम रहेकोले शोक तथा विलासिताले खर्च बढाउनेछ भने आम्दानी कम हुनेछ। असंयम व्यवहारले समस्या निम्त्याउन सक्छ, विशेष ध्यान दिनुहोला। आलस्य तथा अस्वस्थताले लक्ष्यमा विलम्ब हुनेछ। वृश्चिक राशि उद्योग तथा व्यापारमा लगानी गर्ने अवसर आउनेछ भने बहुमूल्य धातु सङ्ग्रह गर्न सकिनेछ। शुभचिन्तकहरूको सहयोग तथा सद्भाव पाइने हुनाले समयमा नै कामहरू सम्पन्न हुनेछन्। भौतिक सम्पत्ति तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। बन्धु बान्धवहरूको सहयोग तथा समर्थन पाइने हुनाले कहाँ पुग्यो फेरि, फ्याट्टै चलेको थियो। अब लागौँ धनुराशितर्फ। व्यवसायमा लगानी बढाउँदा मनज्ञ लाभ हुनेछ। प्रतिष्ठित व्यक्तिसँग प्रतिस्पर्धा गर्नु परे पनि अन्तत तपाईँकै पक्षमा नतिजा आउँदा मन खुसी हुनेछ। रमाइलो यात्रा हुनेछ भने आफन्त तथा शुभचिन्तकसँगको भेटले उत्साह जगाउनेछ। प्रणय सम्बन्धमा विश्वास बढेर जानेछ। अध्ययनमा मन जानेछ भने नतिजा आफैतिर ल्याउन सकिनेछ। उपहार प्राप्तिको योग पनि छ। मकर राशि व्यवसाय तथा काम गर्ने वातावरण बन्ने हुनाले आर्थिक तथा अवस्था सुदृढ रहनेछ। आफन्त तथा साथीभाइसँग र सन्तानसँगको तपाईँको काममा विशेष सहयोग हुनेछ। बौद्धिकताको प्रयोग गरेर नाम तथा दाम कमाउन सकिनेछ। नयाँ विचार दिमागमा आउने हुनाले प्रविधिको प्रयोग गरी व्यवहारमा रूपान्तरण गर्न सकिनेछ। कुम्भ राशि बिहानको समय राम्रो रहेकोले आफन्त, दाजुभाइ तथा अग्रजहरूको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय गर्न सकिने हुनाले उत्पादनमुखी व्यवसायबाट मनज्ञ आम्दानी पनि गर्न सकिनेछ। मध्याह्नबाट समय मध्यम रहेकोले स्वास्थ्यमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। राजनीति तथा सामाजिक काममा समय खर्चिनेहरूका लागि समय मध्यम रहेको छ। अब अन्तिम राशि मीन राशि आफ्नो प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहनेछ। विवादित विषयहरूको नतिजा तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अर्थ उपार्जनका विभिन्न स्रोतहरू जुट्ने हुनाले पछिसम्म आम्दानी हुने व्यवसायमा लगानी बढाउन सकिनेछ। परिवारका साथ रहेर मिष्टान्न भोजनको अवसर मिल्नेछ। तपाईँले सुरु गर्नुभएको कामको दाजुभाइ तथा छिमेकीबाट उच्च मूल्याङ्कन हुने ग्रहयोग रहेको छ भनेर भनिएको छ। ज्योतिषी दुर्गा प्रसाद भण्डारीले भन्नुभएको छ। अन्तिममा यहाँहरूको दिन शुभ रहोस्। आजको दिन राशिफल चाहिँ मैले सकेँ। अब मसँग लगभग लगभग करिब करिब 40 मिनट हुनेछ। विभिन्न पत्र पत्रिकामा छापिएका सेयर अर्थ र राजनीतिसँग जोडिएका समाचार हुनेछन् भने केही खेलकुद समाचारहरू पनि छन्। सकेसम्म तिनलाई पनि मैले समेट्ने कोसिस गर्नेछु भन्दै सुरुमै आज भगवानको समाचार रहेछ। न्यायाधीशसँग रविको अनुरोध, मलाई छाडिदिनु भयो भने गर्व लाग्ने काम गर्छु भनेर भनेका रहेछन्। सूर्य थापाले राजनीतिक प्रतिशोध चाँदे, अब न्यायालयको मात्रै विश्वास छ भनेर पनि भनिएको रहेछ। आफ्नै सांसदले चरप्प लाएर कलमले साइन गरेको बिर्सेछन्। हेर्नुहोस्, भगवान्ले त्यत्रो दिन बस्दाखेरि तपाईँले मलाई छोडिदिनु भयो भने मैले राम्रै काम गरेर देखाउँछु र तपाईँले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले अनलाइन खबरसँग भन्छन् भनेर सुरुवातमा भनिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई न्यायालयको मात्रै विश्वास लाग्ने बताएका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपको बहसको क्रममा उनले सहकारी संस्थाको बचत हिनामिनाको छानबिन गर्न बनेको संसदीय समिति का सभापति सूर्य थापाले आफू विरुद्ध राजनीतिक प्रतिशोध साधेको बताउँछन्। थापाले राजनीतिक प्रतिशोध साधेको जिकिर गर्दै भनेका छन्, अब न्यायालयको मात्र विश्वास छ आफूलाई। उनले आफूलाई छोडिदिन न्यायाधीश पौडेलसँग पनि अनुरोध गरेका थिए। तपाईँले मलाई छोडिदिनु भयो भने मैले राम्रो काम गरेर देखाउँछु र तपाईँले भविष्यमा मलाई हेरेर गर्व गर्न पाउनुहुनेछ, रविले अदालतमा भनेको भनाइ उद्धृत गर्दै अधिवक्ता युवराज पराजुलीले अनलाइन खबरसँग एमाले सांसद रहेका समेत रहेका थापा नेतृत्वको समितिले तयार पारेको प्रतिवेदनलाई लामिछानेले सुनियोजित कथाको रूपमा अर्थ लगाउँछन्। थापाले सुनियोजित रूपमा लेखिएको कथाको छायाङ्कन अहिले भइरहेको पनि दावी लामिछानेको छ। सूर्य थापा सुनियोजित कथाका रचनाकार हुन्। एकदमै सुनियोजित हिसाबले लेखिएको कथा हो यो। अहिले त्यही छायाङ्कन हुँदैछ, मध्यान्तरसम्म आइपुगेको छ। इजलासमा रविले भनेका छन्, उहाँले जहाँ जहाँ जानुपर्छ, अनुसन्धान हुनुपर्छ भन्नुभएको थियो, त्यहाँ त्यहाँ लगिएको छ, त्यसैले पनि यो सुनियोजित हो। रवि विरुद्धको मुद्दा अदालतमा बुझाउन 9 दिन बाँकी हुँदा 5 दिनको म्याद थप गरिएको छ। रविको संलग्नता देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका 5 जिल्लामा बयान सकाएर बिहिबार अदालतमा उपस्थित गराइएको हो। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासमा मानवाधिकारको रक्षा, स्वास्थ्यको ख्याल राख्न पनि आदेश गरेको छ। अदालतले काठमाडौँ, चितवन र पर्सामा बयान गराउँदै अड्डासार गर्दा लामिछानेको मानवाधिकार हनन भएको र स्वास्थ्यमा समेत समस्या देखिएको विषय उठ्दै आएको छ। बिहिबार पनि न्यायाधीश पौडेललाई रवि र उनका कानुन व्यवसायीले यसबारे ध्यानाकर्षण गराएका छन्। रविले बिहिबार पनि आफूमाथि अमानवीय व्यवहार गरिएको, स्वास्थ्य उपचार समेत खेलवाड गरिएको उनले बताउँछन्। आफूमाथि अमानवीय व्यवहार हुँदा पनि अदालत साक्षी जस्तो भएर बसेको रविले पनि आरोप लगाउन भ्याए। अदालतमाथि यस्तो आरोप लगाएपछि न्यायाधीश पौडेलले उनलाई सचेत गराएका थिए। अदालत साक्षी बनेको छैन, सामान्य नागरिक मानेर छानबिन गर्ने हो, त्यसले तपाईँले त्यसो भन्न मिल्दैन, न्यायाधीश पौडेलले कड्केर भनेका थिए। काठमाडौँ, चितवन, पर्सा लगायतका ठाउँबाट पोखरा ल्याउँदा आफू बिरामी परेको र मानवीय व्यवहार समेत नदेखाएको प्रहरीलाई अदालतलाई रविले बताएका थिए। न्यायाधीश पौडेलले कास्की प्रहरी प्रवक्ता समेत रहेका अनुसन्धान अधिकृत बसन्त कुमार शर्मालाई यसबारे सोधेका थिए। हिरासतमा रहेका जुनसुकै व्यक्ति भए पनि मानवाधिकारको रक्षा र स्वास्थ्य उपचारको व्यवस्था हुनुपर्ने न्यायाधीश पौडेलको भनाइ थियो। उच्च पदस्थ समातिँदा अस्पताल भर्ना गर्ने कार्यविधिलाई आफू गृहमन्त्री हुँदा संशोधन गरेको जिकिर गर्दै रविले भन्छन्, सुविधाकै लागि आफू अस्पताल भर्ना नहुने बताउँछन्। भागेर कहीँ जाने स्थिति नरहेको बताउँदै उनले आफू हिरासतमा हुँदा भेटिएको एउटा मात्रै कागजको प्रमाणको कागज देखाउन पनि चुनौती दिएका छन्। पीडित जायरवालाका तर्फबाट बहस गर्दै अधिवक्ता युवराज पराजुलीले एकमुष्ट बिगो तोकिँदा कसको कति दायित्व हो भनेर यकिन नभएको बताएका थिए। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अहिलेसम्म करिब झन्डै 60 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको भन्दै कसैको दायित्व कसको दायित्व कति हो भनेर यकिन गर्न पराजुलीले आग्रह गरेका थिए। हिनामिना भएको रकम खुलाएर प्रति व्यक्ति बिगो तोकेर समस्या समाधानतर्फ लैजाने जानेतर्फ अभियोजनकर्ताले सोध्नुपर्ने उनले बताएका छन् भनेर ती सहकारी पीडितका तर्फबाट ती पराजुलीले भनेका रहेछन्। बिचरा उनलाई गाह्रो छ आफ्नो पैसा कहिले आउँछ भनेर, यता म राजनीतिक प्रतिशोध भनेर एकातिर बुरुक्क उब्रेका छन्। लास्टमा सहकारी पीडितको पैसा त उयो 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 जीवी राई बल्ल पासपोर्ट रोक्का भएको छ यो यत्रो समयपछि, 2.5 वर्षपछि पासपोर्ट रोक्यो, यस्तो त ताल छ। हे देशको कानुन दैवले जानुन्, हामीले खै जानुन् कि नजानुन्, गाह्रो छ। अब हिजो एउटा भाँड भैलो देखिन्थ्यो, हेर्नुहोस्। अब च्याट लेख्ने मान्छे छैन, सब पानी लाउन गएका छन्, हेर्नु मोटर लाउन गएका छन्, यस्तो ताल छ। एक्लै एक्लै बोलिरहेको छु म, च्याट पनि लेख्ने मान्छे 3 मिनटदेखि चैट छ, हेर्नु यस्तो तालले हुन्छ। त्रिवी सभामा कुलपति र उपकुलपतिमाथि प्रश्नै प्रश्न भनेर हिजो पुरा प्रधानमन्त्री र शिक्षा मन्त्री अनि त्यसपछि उपकुलपतिलाई चोरौँला ठडाएर बाङ्गरा बुङरुङ गरेका छन्। यति मात्रै पढौँ है, धेरै नपढौँ, शीर्षक चाहिँ पढियो। संसदीय समितिलाई स्काउटको पत्र, खड्का ल्यान्डले 5 करोड बढी भाडा तिर्न बाँकी छ भनेर खड्का ल्यान्डले तिर्नुपर्ने पत्रको विषयमा संसदीय समितिलाई स्काउटले पत्र लेखेको रहेछ। यो विषय पनि आयो। अब 5 करोड रुपियाँ हाम्रा ऊर्जा मन्त्रीले तिर्छन् तिर्दैनन् हेर्नुपर्छ। फ्याट्टै एउटा कम्पनीको प्रोमोटर सेयर प्याट्ट फालिदियो भने आइहाल्छ हौ, त्यति पैसा के ठुलो कुरो छ र हौ। बल्ल भयो जीबी राईको राजधानी रोक्का भन्ने समाचार छ अनलाइन खबरमा। अर्को सहकारी ठगी प्रकरणमा फरार रहेका राईको राजधानी रोक्का भएसँगै उक्त राजधानीबाट हिन्डुल गर्न मिल्दैन। कतिवटा बनाछन् जा एउटा राजधानी चोरा साथीहरूलाई के को एउटा राजधानीले के रोक्दो। अब 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी भनेर वैदेशिक लगानी नेपालमा भित्रिएको कुरा आएको रहेछ। 4 महिनामा भित्रियो 5.75 अर्ब प्रत्यक्ष वैदेशिक लगानी, शीर्षक मात्रै पुग्यो होइन त।
अब बिमा प्राधिकरण अध्यक्ष विहीन भयो भनेर हामीले समाचार पढेका छौँ 2 दिनदेखि। अब अर्थ मन्त्रालयका सहसचिव दाहाल आएछन् यता पनि सम्हाल्नलाई, धितोपत्र बोर्डमा पनि थिए, अब त्यता बल्ल अध्यक्ष आए। मुसुक्क हाँसेको फोटो छ दाहालको। सरकारले नेपाल बिमा प्राधिकरणको अध्यक्षमा अर्थ मन्त्रालयका सहसचिव मदन दाहाललाई जिम्मेवारी दिएको छ। दाहालले अर्को व्यवस्था नभएसम्मका लागि बिमा प्राधिकरणको अध्यक्षको रूपमा काम गर्नेछन् भनेर भनिएको छ। लु दाहालजी, गर्नु है गर्नु, पहिलाको व्यथिति चाहिँ अन्त्य गर्नु, त्यस्तो काम चाहिँ नगर्नु, सिलवालले जस्तो कलप कलप लुकी लुकी टेबल मुनि बनाएर नखानु भनेर भन्नुपर्छ। हेर्नुहोस्, हामीले त गाह्रो पार्छन् ठुल्ठुलाले चाहिँ, हामीले त बोल्न मिल्दैन भन्नुहुन्छ, गाह्रो छ नि, कम त गाह्रो छ बोल्न। मुलुकको भुक्तानी व्यवस्था अवस्था 2 खर्ब 5 अर्ब बचतमा छ भनेर हिजो राष्ट्र ब्याङ्कले डेटा निकालेको छ, हेर्नुभयो होला, कति हक्कानिनु भयो होला इन्फ्लेसन बढ्यो भनेर होइन। यो समाचारहरू आज सबै पत्र पत्रिकामा छ। अहिले मैले क्लिक मान्डुमा एउटा डेटा छ त्यो पढ्छु। 2700 माथि टिकेन सेयर बजार, बढ्यो कारोबार भनेर हिजो हात धोएर पुरै साबुन पानी सेनिटाइजर लाएर बेचेछन्। हेर्नुहोस्, बेच्ने मान्छे फेरि को भन्दाखेरि महँगा किन्ने सस्ता बेच्ने, बुर्क उचाल्ने पङ्लङ्गै फाल्ने, यस्तो तालले बजार कहाँ पुऱ्याउने पनि थाहा छैन। म त ढले ढले भनेर गीत गाउनु पर्ने भएको छ डेली 3 बजेपछि। बढ्यो महँगी भनेर हिजोको डेटामा भनिएको छ। पछिल्लो समय महँगी बढेको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको आर्थिक वर्ष 81-82 को 4 महिनाको वित्तीय अवस्थामा उपभोक्ता मुद्रास्फीति 3.5% पुगेको छ। अघिल्लो आर्थिक वर्ष कार्तिकमा यस्तो मुद्रास्फीति 5.38% रहेको थियो। यो वर्ष बढेर 5.6% पुगेको छ। भर्खर चाडबाड सकिया छ अनि पुग्दैन त भन्ने कुरो आयो। हेर्नुहोस्, अब 4 महिनामा भित्रियो 5 खर्ब 21 अर्ब रेमिटेन्स। अब पैसो त हेर्नुहोस्, नेपाली वैदेशिक रोजगारीमा गएर पैसो कमाएछन्, पठाएछन् जनताहरूले। हेर्नुहोस्, यो कार्तिक महिनामा पनि चट्ट लाएर पैसो पठाए जनताहरूले भन्ने कुरो आयो। यो आजको लागि अनलाइन खबर यति नै गरौँ है त। अब एउटा नयाँ प्रयोग गऱ्यौँ र ब्याङ्क अफ the इयरको उपाधि जित्यौँ भनेर यो सिटिजन ब्याङ्कका सिइओले भन्नुभएको रहेछ। निरन्तर लाभांश बाँड्यौँ, अस्तित्व पनि जोगायौँ भन्नुभएको रहेछ। यो नयाँ प्रयोग भने के रहेछ, खाम रहेछ कि हाम रहेछ भन्ने कुरो चाहिँ प्रश्न चिन्ह आएको थियो हिजो अस्ति। यो सिटिजन ब्याङ्कले यो ब्याङ्क अफ the year पाउँदा खाम हालो कि हाम हालो भनेर बडो चर्चा छ। के गर्यो, नयाँ प्रयोग गरे भनेर भन्नुभएको छ। यो अन्तर्वार्ता भएको छ बिचसालामा, पढ्न चाहने साथीहरूले पढ्न सक्नुहुन्छ। मैले जानकारी दिएँ। एक दिन पनि टिकेन नेप्सेको वृद्धि, जानकार भन्छन् नाफा बुक मुख्य कारण कुन जानकार रहेछन् हेरिहालौँ। हेर्नुहोस्, यज्ञ घिमिरे आजको बजारका बारेमा बजारका जानकार यज्ञ घिमिरेले पनि राजनीतिक कारणले गर्दा नै बजार बढ्न नसकेको बताउँछन्। धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आए पनि सुधारका काम भएका छैनन्। आजको घटाइ नाफा बुकको परिणाम हो। सोमबारबाट भने बजार पूर्ण गति लिनेछ। सोमबार बढेन भने चाहिँ यिनलाई ड्याङ्गै यिनको विश्लेषण टाउका हान्नुपर्ने भयो हेर्नुहोस् भन्ने कुरो आयो। अब धेरै कारोबार गर्ने कम्पनी हिजो हेऱ्यो भने सिमेन्टी कम्पनीको धेरै देखिन्थ्यो होइन, तर पनि 17 नम्बरले पनि पक्लको पारेछ हेर्नुहोस्, 45 नम्बरले पनि पड्काएछ, 58 नम्बरले पनि सड्काएछ, 34 नम्बरले पनि लड्काएछ हेर्नुहोस्। हिजो अलिअलि बढायो सिमेन्टीलाई सब पानी हालेछन् यता यता नम्बरबाट। धितोपत्र बजार पुँजीकरण 53.41%ले वृद्धि, बजार ब्याङ्क तथा वित्तीय संस्था र बिमा कम्पनीको हिस्सा 58.50% भनेर धितोपत्र बजार पुँजीकरणको विषयमा यो विशालले समाचार लेखाएको छ। मैले शीर्षक मात्रै पढेँ, भित्र गइनँ। स्टक ब्रोकर एसोसिएसन अफ नेपालका नवनिर्वाचित पदाधिकारीले गरे शपथ तथा पदभार ग्रहण भनेर हिजो शपथ खानु भएछ हेर्नुहोस्, ट्रिपल आएर। अब यो शपथ खाएपछि कमसेकम 20 रुपियाँ र 50 रुपियाँमा सेयर बेचेर भाग्नु नभाग्नु होला भनेर मैले आग्रह गर्न चाहन्छु। मुख्य मुख्य टाउकेहरू 20 र 50 छन्, के भन्नु गाह्रो छ हेर्नुहोस्। निजी क्षेत्रमा प्रवाहित कर्जा 1.28 खर्बले बढ्यो, मार्जिन लेन्डिङ 19.6%ले वृद्धि भनेर मार्जिन लेन्डिङमा बढेको राम्रो डेटा आएको छ, तैपनि बजारले गति लिएको छैन, के भयो होला है। सामान्य बढ्यो महँगी, खाद्य तथा पेय पदार्थको सर्वाधिक छ भनेर भनिएको छ। यो राष्ट्र ब्याङ्कको डेटालाई आधार मानेर विशालले यो पनि समाचार लेखेको छ। राष्ट्र ब्याङ्कद्वारा 4 महिनामा 107 खर्ब बढी तरलता प्रशोधन भनेर यो 4 महिनामा पैसो तानेको तानै गरेको कुरो चाहिँ विशालले समाचार बनाएर लेखेको रहेछ भन्ने कुरो पनि मैले पढेर सकेँ भन्ने कुरोसँगै अब लागौँ नेपाली पैसातर्फ। अब जाउँ, नेपालको मुद्रा इतिहासमै कमजोर अवस्थामा छ, अमेरिकी डलरको भाउ हालसम्मको उच्च भनेर भनिएको छ। लु साथी, यो डलरमा रेमिटेन्स पठाउने मान्छेले पठाइहाल्नुपर्छ यस्तो बेलामा। डलरको मूल्य उच्च भएको छ ऐतिहासिक मूल्यमा भनेर भनिएको छ। यस्तो बेलामा कमाएको पैसा डलर मूल्यमा ट्याक्क नेपाल पठायो भने भइगयो। आज यी तीन कम्पनीको साधारण सभा बस्दै भनेर भनिएको छ। लो कालो चिया र बिस्कुट खाने हो भने चाहिँ जान पर्यो। एफ फरवार्ड, एनएचपिसी र एसएमएसको कुरो रहेछ। फरवार्ड माइक्रो फाइनेन्सको बिहान 11 बजे दिनेश चौधरी स्मृति प्रतिष्ठान सुनसरीमा हुनेछ भनेर भनिएको छ। सुपरमाई हाइड्रो पावरको रहेछ, यो चाहिँ लिसा रिसेप्सन नक्सालमा दिउँसो 4 बजेदेखि सुरु हुने भनेको छ। लु बेलुका बेलुका रहेछ। ल सुपरमाई हाइड्रो पावरको गजब रहेछ। नेसनल हाइड्रो पावरको पनि रहेछ। डेलिसा ओपेरो रेस्टुरेन्ट ब्याङ्क्वेट काठमाडौँ बिहान 11 बजे सुरु हुनेछ भनेर भनिएको छ। नाफा त अब नेसनल हाइड्रो पावरले यो पटक दिएको छैन। हेर्नुहोस्, सुपरमाई हाइड्रो पावरको साधारण सभामा 7% बोनस सेयर र करसहित 5.63% नगद लाभांश छ। त्यसपछि फरवार्डको त अब ड्याम्मै 14% छ भन्ने कुरो आयो। हेर्नुहोस्, यो कुरो मैले जानकारी गराएँ। फरवार्ड, सुपरमाई र नेसनल हाइड्रो पावरको आज साधारण सभा रहेछ। कालो चिया बिस्कुट खानेलाई स्वागत गर्न चाहन्छन् जनताहरू। चन्द्रगिरी हिल्सको कहिले बस्दैछ एजिएम भन्ने समाचार रहेछ। थानकोट परिसर चन्द्रगिरी हिल्सको साधारण सभा पुस 3 गते बस्ने भएको छ। सभा चन्द्रगिरी हिल्स लिमिटेड कार्यालय थानकोट परिसरमा बिहान 11 बजे सुरु हुनेछ। कम्पनीले यसबाट कुनै पनि लाभांश दिएको छैन। पोहोर पोहोर दिएको थियो र योपालि पनि दिने कठै कठै। मङ्सिर 21 गतेसम्म बुक क्लोज भएको छ, त्यही पनि बुम बुम भन्छन्, गाह्रो छ हेर्नुहोस्। 35-40% डिभिडेन्ड दिने कम्पनी तल छन्, यी माथि छन्, तै पनि बुम बुम भन्न छोड्दैन बुम बुमहरूले, गाह्रो छ हेर्नुहोस्। के तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ? के तपाईँ वैदेशिक रोजगारीमा हुनुहुन्छ? आइपिओ भर्न नछुटाउनु होला, यी कम्पनीको पर्ने लगभग निश्चित छ भनेर भनिएको छ। यो नेपाली पैसाको खबर हो। ती कम्पनी नाम Suri Myagdi power, Jagdamba steel, Solu hydro power, Saurya cement industries, dish media network, Desi cement, Maruti cement industry आउँदैछ अरे। शिवम होल्डिङ्स प्रिमियम 210, वा अर्किड होल्डिङ्स यो पनि प्रिमियम रहेछ जस्तो छ। Ambe steel, hotel forest inn, सानी के हो सानिग्दा हाइड्रो लिमिटेड, सुपर खुदी खोला र पाल्पा सिमेन्ट इन्डस्ट्रिज। ल यो चाहिँ आउँदै रहेछ तुरुन्तै आइपिओ पाइपलाइन भनेर भनिएको छ। ल पैसा रेडी गर्नु होला वैदेशिक रोजगारी हुने साथीहरूले। 20-30 किता 50 किता भने परिहाल्छ। हेर्नुहोस्, ग्लोबल ब्याङ्कको बोनस सेयर पारित, चुक्ता पुँजी 38 अर्ब 11 करोड पुग्यो। नेपालको सबैभन्दा ठुलो ब्याङ्क। अघिल्लो वर्ष 20 रुपियाँ दिन्छु भन्थे, योपालि कम दिँदाखेरि के भनेछन्? यो कुरो चाहिँ सुन्ने साथीहरूले यसो लेखिदिनु होला, कोही जानुभएको थियो भने अघिल्लो पटक त 20 रुपियाँ डिभिडेन्ड दिन्छु भनेर भन्थे, योपालि 5.5मा अल्मला हेर्नु चन्दन ढकालले झुट बोले। नोबेल ब्याङ्कको लाभांश पारित, सर्वसाधारण समूहबाट दुईजना सञ्चालक निर्वाचित भएका रहेछन् भन्ने कुरो आयो। ती दुईजना मान्छे चाहिँ को हुन् भन्दा अनन्त पौडेल आफ्नै मान्छे ल्याएछन् हेर्नुहोस्, र प्रवीण टिउडेवालालाई निर्विरोध निर्वाचित गरेको छ भनेर ग्लोबल यो नोबेल ब्याङ्कको रहेछ। अनन्त पौडेल र प्रवीण टेडेवाला दुईजना सञ्चालक आएछन् नोबेल ब्याङ्कको स्वतन्त्र सञ्चालक। यसकारण 2700को लेभलमा नेप्से एक दिन पनि टिक्न सकेन भनेर रहेछ। लामो समय साइडवेज बसेको नेप्से माथि जान केही न केही गुड न्युजको आवश्यक परेको देखिन्छ। यसअघि मौद्रिक नीति समीक्षा मार्फत केही न केही नयाँ र बजारलाई फाइदा पुग्ने टुल्स खोजिरहेका लगानीकर्ता त्यो नपाएपछि बिच्किएका छन्। यसो त बोर्डमा नयाँ नेतृत्व आएको छ। अब नियामक निकायबाट बजार सुधारका केही काम हुन सक्यो भने पनि लगानीकर्ताको मनोबल बढ्न सक्छ। लगानीकर्ता सकारात्मक भएपछि बजारलाई बढ्नलाई केही बेर लाग्दैन। यसै अर्थ अहिले पनि लगानीकर्ताको मनोबल बढाउने कुरा चाहिएको देखिन्छ। कतिपय लगानीकर्ताहरू अझै पनि पर्खर हेरेको अवस्थामा बस्दा कारोबार कम भएको, विशेष गरी विभिन्न टेक्निकल पोइन्टहरूलाई आधार मानेर कारोबार गर्नेहरू पर्खर हेरेको अवस्थामा देखिएका छन् भनेर अन्तिममा लगेर टेक्निकल लगाएर छोडिदिएछ विश्लेषणले। रवि लामिछानेलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति भन्ने कुरो छ। हेर्नुहोस्, भगवान्लाई अब यो 5 पछि 4 बाँकी रहन्छ, त्यो 4 पनि थप्ने होला। अन्तिममा 60औं दिनमा बल्ल चिरिप पार्ला जस्तो छ। पुँजी बजारमा सुधार हुँदैछ, अर्थतन्त्र पनि लयमा फर्किँदैछ, हाम्रा कार्यकालमा मुलुक समृद्ध बन्छ भनेर, हाम्रै कार्यकालमा मुलुक समृद्ध बन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अब मसला चाहिएको छ सेयर बजारलाई, हरेक पटक मसला चाहिने, यो कस्तो मसला हो, बडो गाह्रो छ। यहाँले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालेको 4 महिना बितिसकेको छ। यस अवधिमा अर्थतन्त्रका समस्या समाधान गर्न र अर्थतन्त्रलाई चलाउन बनाउन के के पहल गर्नुभयो भनेर पत्रकारले सोधेको प्रश्नमा उहाँले अलि लामो उत्तर दिनुभएको छ। त्यसपछि अरू अरू प्रश्नहरू पनि छन्, प्रश्न उत्तर चलेको छ। यो पढ्दा घाटा हुँदैन है यो समाचार। नेपाली पैसामा पुँजी बजारमा सुधार हुँदैछ, अर्थतन्त्र पनि लयमा फर्किँदैछ भनेर उहाँले भन्नुभएको थियो। यो कुरा नेपाली पैसाले लेखाएर छ। वीरगञ्जबाट डिजेल आयात घट्यो, राजस्व सङ्कलनमा 15.16% गिरावट भनेर डिजेलको आयात घटेछ। कन्स्ट्रक्सन भएको छैन, गाह्रो छ हेर्नु, त्यही माथि बिजुलीको खपत बढाएको छ हिजो आज, त्यसले गर्दा पनि होला, कन्स्ट्रक्सन कम भएर पनि हुनसक्छ भन्ने कुराहरू आएको थियो यो हिजो। सत्तारूढ दलका सांसदले पनि राष्ट्रपति युन विरुद्ध महाअभियोग प्रस्तावमा मतदान गर्ने, ल हेर्नुहोस् कस्तो राम्रो डेमोक्रेसी रहेछ यो दक्षिण कोरियामा। अब सत्तारूढ दलका सांसदले पनि राष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्तावमा मतदान गर्ने भनेर यिनलाई सिद्धाउने भयो। हेर्नुहोस्, मार्शल ल त लाए, 24 घन्टा पनि टिकेन, अब पद पनि चैट, देश छोडेर जानुपर्ने भयो। सहकारीको पैसा अपचलन गर्ने व्यक्तिको आम्दानी खर्च र कर पनि छानबिन हुँदै भनेर अन्तर्राष्ट्रिय विभागले पनि यो छानबिन गर्ने भएछ। कहाँ कहाँ पाउँछ सब ठोक्छ।
यही कुरा सिकाएछ। पछि आउनेले यी पुराना बुढा बुढालाई जम्मै लगाएर बुढेसकालमा चिसो छिडिहाल्दाखेरि कस्तो मजा आउला है। त्यो बेलासम्म बाँच्न पाए हुन्थ्यो, रोग नलाइदिए हुन्थ्यो भन्ने कुरा आयो। हेर्नु सेयर बजारले ज्यानै खाला जस्तो भइसक्यो। रविले न्यायाधीशलाई भने राज्यले मलाई खेदेको छ, रविले न्यायाधीशलाई भने राज्यले मलाई खेदेको छ, छाडिदिए गर्व हुनेछ भनेर भनेछन्। गर्व गर्ने कुरो त गर्नु पर्यो नि त। पहिला चिरिप पार्ने, लोन लिने, ल्याप्चे ल्याउने, त्यो त फर्चुन लिएकै छैन भन्ने त्यस्तो हुन्छ तरिका। तिर्नु पर्यो, पैसा लगेर झरप तिर्दियो भने छुट्टा सिद्धिको। धरोटी बुझाएर छुट्ने बित्तिकै फेरि पक्राउ परे दुर्गा प्रसाई भनिएको छ। ल हेर्नुहोस्, दुर्गा प्रसाईलाई नि अब 7 वर्ष चिरिप मागेको छ। हेर्नुहोस्, बल्ल बल्ल धरोटी मागेको थियो, फेरि अर्को मुद्दा समात्यो। रासोपाले कसरी गर्दैछ पहिलो महाधिवेशनको तयारी भनेर भनिएको छ। आफ्नै सभापति हिरासतमा हुँदा सबै कुरा अन्यलमा भन्ने कुराहरू पनि रातो पार्टीले लेखेको छ। यसपछि जाउँ कास्की अदालतमा सूर्य थापामाथि खनिए रवि, योजना अनुसार प्रतिवेदन लेखेको आरोप भनेर अहिले लागेको छैन। यो कुरो त अस्ति भन्नु पर्थ्यो, पुरै साइन गरेर आएछन्, कि त बहिष्कार गर्नु पर्थ्यो, बहिष्कार नगरेर कि त फरक मत लेख्नु पर्थ्यो। अहिले 60 दिनपछि आएर गाह्रो छ। 22.5 खर्ब नाग्यो विदेशी मुद्रा सञ्चित, 15 महिनाभन्दा बढीको आयात धान्ने के हार्ने, जनतै सिद्धिसके आयात धान्ने के हार्ने, खाने मान्छे हुनु पर्यो नि। हिमालय लघुवित्तको साधारण सभा सम्पन्न भएर छ। हिमालय लघुवित्त वित्तीय संस्था लिमिटेडको 13औं वार्षिक साधारण सभा बिहिबार सम्पन्न भएको छ। कम्पनीका अध्यक्ष विजयमान नकर्मीको अध्यक्षतामा सम्पन्न सभा भएको हो। सभाले आर्थिक वर्ष 80-81 को वित्तीय विवरण संस्थाले अन्य लघुवित्त वित्तीय संस्थालाई गाभ्ने गाभिने वा प्राप्ति सम्बन्धी लगायतका प्रस्तावहरू पारित गरेको छ। सभाले सर्वसाधारण सेयरधनीको तर्फबाट कृष्णप्रसाद अधिकारी र शिवप्रसाद चौलागाईलाई सञ्चालक पदमा निर्विरोध निर्वाचित गरेको छ। उनीहरू 4 वर्षका लागि निर्वाचित भएका हुन्। लु, दुवैजना सञ्चालक कृष्णप्रसाद अधिकारी र शिवप्रसाद चौलागाईहरूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना। नबिल ब्याङ्कले सेयरधनीको ब्याङ्क खातामा पठायो नगद लाभांश भन्ने समाचार अभियानमा छ। चार्टरले हिजो नै अस्ति नै पठाएको कुरा लेखेको छैन पत्रकारको खातामा। यही नबिल ब्याङ्कको सेयर 1700 किनेको रहेछ, हेर्नुहोस्, त्यही 10 रुपियाँ भयो भने आओ भनेर बुरुक्कै फुरेर समाचार लेखेछन्। 19 रुपियाँ आएको समाचार लेख्दैन, हेर्नु, चार्टरले हिजै अस्ति नै पठाइसक्यो पैसो, समाचार कहीँ भेट्दिनँ आज पत्रिकामा। अर्थतन्त्र लयमा फर्किँदैछ, यही कार्यकालमा देशले समृद्धितर्फ फड्को मार्नेछ, अर्थमन्त्री पौडेलको अन्तर्वार्ता भनेर यता पनि अभियान दैनिकमा पनि अर्थमन्त्री पौडेलको अन्तर्वार्ता छ, पढ्दा घाटा हुँदैन। उनले चाहिँ राम्रै कुराहरू भनेका छन्। हामी बिस्तारै ठाउँमा छौँ, आजको भोलि नदेखिएको मात्रै हो, हामी गर्दैछौँ भनिएको छ। अब ग्लोबल आइएमको साधारण सभा सकिएको कुरा भन्यौँ, नबिल ब्याङ्कको 10% लाभांश पारित भएको कुरा नि भन्यौँ र खातामा आइसकेको छ कि छैन हेर्नुहोस् भन्ने कुरा पनि आयो। यी कुराहरू हामीले कारोबार दैनिकबाट लिएको हो। अब यसपछि हामी नयाँ पत्रिकातिर लाग्छौँ। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर के छ भने गुणस्तरको बखेडा झिकेर नेपाली उत्पादन भारत निर्यातमा रोक लगायो भारतले भन्ने कुराहरूको समाचार छ। भारतले गुणस्तर चिन्ह नदिँदा जस्ता पाता, सिमेन्ट, जुत्ता, सेनिटरी प्याड, प्लाइवुड लगायतको निर्यात चाहिँ प्रभावित भएको छ भनेर भनिएको छ। गुणस्तरको बखेडा झिकेर नेपाली उत्पादन भारतमा निर्यात रोक भन्ने कुराको शीर्षक थियो। गम्भीर अपराधमा प्रदेशका सांसद भनेर भनिएको छ। ल हेर्नुहोस्, रेखा शर्मा, त्यसपछि यी चाहिँ लुम्बिनी प्रदेशकी सांसद हुन्। त्यसपछि अभिराम शर्मा रहेछन्, हेर्नु बाहुनको इज्जत फाले, हत्या मुद्दामा जन्मकैद सजाय भनेर लोकसभा मधेस प्रदेशका रहेछन्। बादशाह कुर्मी एमाले लुम्बिनी, ल है जम्मै एमाले एमाले छन्, दुईटा एमाले। त्यसपछि धनबहादुर केसी काङ्ग्रेस लुम्बिनी, त्यसपछि गएर जानकी प्रसाद यादव राप्रपा लुम्बिनी, लु को बाँकी रहेछ त? अनिरुद्ध प्रसाद सिंह स्वतन्त्र मधेस, ल हेर्नु यस्तो ताल छ। दीपक मनाङे त के कुरो गर्नु हेर्नुहोस्, जम्मै प्रदेश सांसद चोरा खन्ती, जम्मै भ्रष्टाचार र आरोपित रहेछन्। हेर्नुहोस्, कोही हत्या केमा यस्तो ताल छ हेर्नुहोस्। देशका सांसद भन्न पनि अपराधी अपराधी त्यो कसले चोर आयो भन्थ्यो, तिनकै पार्टीको सांसद पनि चोर आयो भन्ने खाले रहेछन् हेर्नुहोस्। प्रदेशमा गम्भीर अपराधमा प्रदेशका सांसद भन्ने शीर्षकको सुर्खेत, दाङ, सप्तरी र जनकपुरबाट प्रसिद्ध समाचार थियो, यो नयाँ पत्रिकामा लेखिएको। सडकको 4 मिटर भङ टाल्न 4 महिना, भौतिक पूर्वाधारका सचिवले रिबन काटेर गरे उद्घाटन। थुक्क लाजको पसारो। त्यो कमलादीको त्यो टुकुचाको माथि छोपेको त्यो पूर्णलाई त बालेनले भएको भए एक हप्ता सिद्धाउँथ्यो, न बालेनलाई गर्न दिन्छन्। उहाँ सबी भनेर लेखेर बोर्ड टाँसेको छ चोरा खन्थ्यो, अहिलेसम्म त्यो बाटो हिँड्न पाइएको छैन, अझै पनि बनाएन, रिबन काट्न थुक्क बेजेत तिमीलाई चोरा खन्थ्यो। सडकको 4 मिटर भङ टाल्न 4 महिना, भौतिक पूर्वाधारका सचिवले रिबन काटेर गरे उद्घाटन। अरे तिमीलाई सराप लाग्छ हेर, चोरा खन्थ्यो। लिजेन्डर लारा नेपाल आउँदै रहेछन्, एनपिएलको उचाइ झनै बढ्ने भनेर। यी लारा को लारा हुन् भन्दा विश्व क्रिकेटका दिग्गज क्रिकेटर ब्रायन लारा शुक्रबार नेपाल आउँदैछन् भनेर भनिएको छ। ल नेपालको यो क्रिकेटले एनपिएलले छलाङ मार्छ भन्ने कुरो आयो। अब हिजो च्यारिटीमा पनि लुटे भन्ने कुरो थियो कान्तिपुरमा, आज कान्तिपुर ठ्याक्क अपलोड गरेको छ। वीरमा करिब 9 करोडमा किनिएका भेन्टिलेटर सहित आइसियुका उपकरणमा माकुराको जालो गर्ने यही त हो नि, सरकारी त क्या सरकार राष्ट्र सेवालाई गाली गर्नुपर्ने, यस्तो ताले हुन्छ राजनीति झन् के कुरो गर्नु। हरे रामद्वारीका 9 करोडमा किनेका भेन्टिलेटर सहित आइसियु उपकरणमा माकुराको जालो, राष्ट्रको सम्पत्ति दोहन।
राजकोट अस्पतालको खर्च फाउन्डेसनले लुकायो, 4 वर्षदेखि ताकेता गर्दै नगरपालिका। ल हेर्नुहोस्, भगवान्ले पुरै त्यो जनताबाट लिएको त्यो च्यारिटी पनि पुरै तरकारी किन्न, श्रीमतीको खातामा पैसा हाल्दिनँ, 50 लाख त श्रीमती खातामा हाल्दिनँ। कान्तिपुरले यतिको पासी छोड्छ? गाह्रो छ। मिथिलादेखि राष्ट्रसङ्घको मुख्यालयसम्म भन्ने कुराको यो आर्टको कुरा छन्। यो मिथिला नन्द नवल किशोर यादव राष्ट्रसङ्घका पूर्व चार्टर एकाउन्टेन्ट भनेर उहाँको फोटोसहित यो कुरा लेखिएको छ। यसपछि साउदी विश्वकपले सिर्जना गर्ने लाभको वृत्तमा नेपाल भनेर यो साउदी अरेबियामा विश्वकप 2000 कतिको हुन लागेको छ, 34को, त्यसले लाभ लिने नेपालले के के होला भन्ने विषयमा सम्पादकीय रहेछ। नागरिक प्रतिरोधको आवश्यकता छ भनेर कसले लेख्यो? जेबी विश्वकर्माले लेखेका रहेछन्। यो कुरो पनि छ। काङ्ग्रेस एमाले डेलिभरी कि संयुक्त विसर्जन भनेर गेजा शर्मा वाग्लेले दुईजना शीर्ष नेताको फोटोसहित यो खबर, यो लेख लेखेका छन्। ढाडको दुखाइ असर र उपचार भनेर अरुणा उप्रेती, डाक्टर अरुणा उप्रेतीले ढाडको दुखाइ असर र उपचार भन्ने विषयमा लेख लेख्नु भएको छ। उहाँ पोषणविद हो, कैयौँ पटक भेट्ने मौका मिलेको छ। उहाँले राम्रो राम्रै कुरा गर्नुहुन्छ। हेर्नुहोस्, अब मैदा नखाऊ मैदा नखाऊ भन्नुहुन्छ, चाउमिन र मोमो भनेपछि नेपाली हुरुगुरु, अब यस्तो ताल छ भने कसले मान्नु। हेर्नुहोस्, ट्रम्प फेरि टाइम वर्ष व्यक्ति बनेछन्, यो कुरो पनि कान्तिपुरमा छ। उकालो लाग्दै बजार भाउ, तरकारी सबैभन्दा महँगो, के अरे त कौशी खेती गर्नु छैन, गाउँ छोडेर हिँड्ने अनि अर्काले बनाएको। वेतन कर्णालीको बाँधप्रति जीएमआरको आपत्ति भन्ने कुराहरू रहेछ। द्रुत मार्गको खोकना विवाद समाधानमा सरकारको व्यवस्था भन्ने कुराहरू पनि रहेछन्। ग्रिन होम लोन एट 7.99 यस्ता दिन पनि आए। हेर्नुहोस्, लो 7.99मा घर बनाउनु ग्रिन होम लोन ग्लोबल आइएम ब्याङ्कको फ्याट देखियो, पढियो। हेर्नुहोस्, ऊर्जामन्त्री खड्काको कम्पनीले गरौँ भनेर अनुरोध गरिएको बारे भनेर खड्का ल्यान्ड डेभलपमेन्ट लिमिटेड भनेर नेपाल स्काउटलाई चिठी लेखिएको छ, यो कुरो पनि आयो। कान्तिपुरले लेखेको छ। यसपछि त्रिवी सिनेटमा नीतिको कम नियुक्तिको बहस बढी भएको छ भनेर आएको छ। संसदीय छानबिन समितिका सभापतिमाथि लामिछाने तेर्साए आक्रोश भन्ने कुरा पनि कान्तिपुरमा भित्रपृष्ठमा छ। जनकपुरको जगजगी भनेर नेपाल प्रिमियर लिगको कुरो छ भने सुपर ओभरमा पोखरा एभेन्जर्सको जित भन्ने छ। हिजो केटोले फालेछ, डल्ला फाल्छ भन्थे, कति फाले रन पनि हिजो सुपर ओभरमा भनी साध्य छैन। 4 महिनामा 521 अर्ब रेमिटेन्स भित्रियो, यो समाचार नभएको आज पत्रिका छैन। हेर्नु, सबतिर छ। सेयर बजारमा 33 अङ्कको गिरावट, फाइनेन्स समूह सर्वाधिक घटो। ल हेर्नुहोस्, गाह्रो छ हेर्नुहोस्, फाइनेन्सवाला समूह सर्वाधिक घटो, भागेका भागे। हेर्नुहोस् साथी हो, पेट्रोल पम्प खोल्ने भनेका मान्छे भागे। हेर्नुहोस्, ब्याङ्कर सङ्घमा 12 वर्षपछि चुनाव, अध्यक्षमा कोइराला र शेरचनको प्रतिस्पर्धा, को होला ब्याङ्कर सङ्घको अध्यक्ष को होला? कार्तिक महिनामा उपभोक्ता मुद्रास्फीति बढ्यो भन्ने कुराहरू समाचार सबैतिर बनेका छन्। चन्द्र ढकालको नेतृत्वमा देशकै ठुलो बन्यो ग्लोबल आइएमई ब्याङ्क, यस्ता छन् वित्तीय सूचक भनेर। यदि तपाईँ ग्लोबल आइएमई ब्याङ्कको सेयरधनी हुनुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कको सेयरका के ब्याङ्कको सूचकहरू के के छन् र सबैभन्दा ठुलो ब्याङ्क बनेको नेपालको भनेर, अब त नवीनलाई नि जित नि भनेर ठ्याक्क चन्द्र ढकालको बडे एमनको फोटोसहित त्यसका सूचकहरू राखेर यो क्लिक मान्डुले समाचार लेखेको छ। बल्ल बल्ल जीबी राईको पासपोर्ट रोक्का, मलेसियामै रहेको प्रहरीको दाबी भनेर जीबी राईको पासपोर्ट रोकेछन्। हेर्नुहोस्, पुरा बिहा हार्ने बेला बल्ल निवारण गरेछन्। यस्तो ताल छ हेर्नुहोस्, के देशको कानुन। दुर्गा प्रसाईमाथि हुनेछ यी 4 कसुरमा अनुसन्धान, हिरासतमै रहनेछन् उनी भनेर यो पनि क्लिक मान्डुमा छ। बडो गाह्रो छ। डिडिसीले गरे दुधमा अघोषित मिल्क होलिडे, बढी भएको दुध फाल्न किसान बाध्य, थुप्रोको पनिर बनाउनु, घिउ बनाउनु, मही बनाउनु, बेच्नु, क्यार्न फाल्नु, त्यत्रो अमृत जस्तो चिज। हे किसान पनि बडो गाह्रो छ। पूर्वी नाकाबाट करोडौँका गाई गोरु तस्करी, उज्यालो नहुँदै पुर्याइन्छ भारत, बङ्गलादेश र भुटान भनेर। गाई गोरु पूर्वी नाकाबाट तस्करी भएर बङ्गलादेश, भुटान र श्रीलङ्का पठाइन्छ भन्ने कुरा, पुर्याइन्छ भन्ने कुरा आयो। हेर्नुहोस्, भारत, बङ्गलादेश र भुटान पुर्याइन्छ, यस्तो ताल छ हेर्नु पूर्वी नाकाबाट। अब एउटा पढ्नै पर्ने लेख छ हेर्नुहोस्, यो सुलसुले भनेको तपाईँहरूलाई कतिको थाहा छ? सुलसुले भनेको तपाईँलाई कतिको थाहा छ? सेयर बजारमा सुलसुले विश्लेषक हेर्नुहोस्, अहिलेका विश्लेषक के रहेछन् भनेर यसो अनुमान गर्दै थिएँ, ठ्याक्क रोबिन पौडेलले टाइटल जुराइदिए। सेयर बजारका सुलसुले विश्लेषक र स्वघोषित विज्ञको आतङ्क, धितोपत्र बोर्डको मौन समर्थन भन्ने शीर्षकमा यो किन्नुहोस् त्यो किन्नुहोस् भन्नेले लगानीकर्तालाई पारे भ्रम भनेर भनिएको छ। सामाजिक सञ्जाल फेसबुकमा लाखभन्दा बढी सदस्य रहेको केही ग्रुपहरू छन्। सेयर मार्केट बुलिस समूह, share market Nepal share market bankers group Nepal, share बजार कुराकानी, मेरो share Nepal, Nepal share market IPO news group, share बजार group, Nepal online share market, share बजार जानकारी, Nepal share market information, NEPSE traders hub, सेयर बजार, नेपाली सेयर बजार, सेयर बजारको ज्ञान आदि चर्चित ग्रुपहरू हुन् जहाँ सेयर बजार सम्बन्धी सूचनाहरू उपलब्ध हुन्छन्। यस्ता ग्रुपमा सूचना मात्रै आउँदैनन्, कुन सेयर किन्ने, कुन बेच्ने वा होल्ड गर्ने भन्ने सम्मको जानकारी दिन्छन्। यी ग्रुप तिनै ग्रुप हुन् जहाँ छद्मवेशी नाममा किन्ने, बेच्ने, होल्ड गर्ने र कुन कम्पनीको सेयर मूल्य कति बढ्दैछ वा घट्दैछ भन्ने सन्देश आउँछन्। लगानीकर्तालाई उक्साइन्छ र त्यो पनि सेयर कारोबार सुरु हुनु पूर्व। यस्ता ग्रुपको सदस्यहरू सामेल च्याट ग्रुपहरू बनेका छन् जहाँ आफू बेच्न लागेको र किन्न लागेको कारणसहित अरूलाई उक्साइन्छ। यस्ता प्लेटफर्म फेसबुक मात्र होइन, अन्य सामाजिक सञ्जालहरू युट्युब, टिकटक, क्लब हाउस र ट्विटर अनि मेसेन्जरहरू, वाट्सएप, भाइबर र टेलिग्रामसम्म पनि यस्ता गतिविधिहरू टन्नै हुन्छन्। यो पनि कारोबार चलिरहेकै बेलामा। उदाहरणको लागि सेयर रकेट, मार्केटको खबर, नेप्से स्टक, NZY trading, Purushottam Maharjan, एगेप नेप्से traders, entertainment Zone हो, क्यापिटल दरबार केही युट्युब च्यानलहरू हुन् जो सेयर बजारका कारोबार चलिरहेकै बेलामा यो किन्ने र त्यो किन्ने भन्दै युट्युब लाइभमा आउँछन्। लु, क्यापिटल दरबार पनि आएछ है साथी हो, ख्याल गरौँ। यति बेलै दिपेन्द्र अग्रवाल फेरि टिकटकमा आउँछन्। सेयर बजारको प्रभावको जमाउने खेलाडीहरू टिकटक लाइभमा आउँछन्। उता क्लब हाउसमा उस्तै गफ मचिँदै गरेको हुन्छ। सेयर बजारसँग सम्बन्धित गफ दिन रात चलिरहेकै हुन्छ। अर्को सामाजिक सञ्जाल एक्स ट्विटर पनि छ जहाँ बजार आज कति अङ्कले बढ्छ वा घट्छ, कुन सेयर बढ्छ वा घट्छ भन्ने पोस्ट टन्नै देख्न पाइन्छ। यस्ता सञ्जालमा कोही वास्तविक नामसहित खुलेरै लागेका हुन्छन् भने कोही नक्कली नाममा लगानीकर्ता उक्साउने वा भ्रमित गर्ने काममा लागेका हुन्छन्। कहिले काका, कहिले डाँका, कहिले बोस, कहिले डन जस्ता छद्म नाम गरेका बेला बेलामा आउँछन्। पछिल्लो समय बुलिस ट्रेड सुजन लगायत पहिचान नखुल्ने नामबाट यो किन्ने र त्यो किन्ने, त्यो बेच्ने र यो किन्ने भन्दै लगानीकर्तालाई उक्साइरहेको देखिन्छ। यो बुलिस ट्रेड सुजन चाहिँ यो केटो पनि कुन दिन जान्छ, चुरी फुरी साह्रै बढी भएको छ। नेप्से केही 5000 पुग्छ भन्छन्, केहीले 3 गुणाले बढ्छ भन्छन्, केहीले 2700मा टोपी लाग्छ भन्छन्, कहीँ कतै स्वस्थकर छलफल पनि हुन्छन्। एक अर्कातर्फ सेयर बजारका विज्ञहरू छन् जसले केही निस्वार्थ र कोही स्वार्थ सहित ज्ञान बाँडिरहेका छन्। केही सेयर किन्ने वा बेच्ने भन्दै सिकाउँछन् र केही विश्लेषण गरेर आफूले लगानी गर्दा जोखिम निहित हुने भन्दै पुनर्विचार गरेर मात्र खरिद वा बिक्री गर्न आह्वान गर्छन्। विष्णु बस्याल लगायतका कोही कोही विज्ञता कसैलाई टिप्स दिए बापत फिस पनि लिन्छन्। युट्युबमा आइडिया पेनर नाममा युट्युब च्यानल चलाउने सन्जोग कोइराला लगायतका कुनै विज्ञहरू मार्केटको ट्रेन्ड विश्लेषण गर्छन्। स्टकहरू राजु पौडेल नामले नेप्सेबाट प्राविधिक चार्ट सहितको विश्लेषण एनालाइसिस गर्दै कम्पनी पछि भोलिको मूल्य अनुमान लगाउँछन्। नेप्से ट्रेडिङ चलाउने सन्दीप कुमार चौधरी रामरी नेपालकै नाममा युट्युबहरूमा आउनेहरू भोलि के हुन्छ, अर्को हप्ता के हुन्छ, आजै भन्ने घोषणा गर्न पनि पछि पर्दैनन्। नवराल दाहाल जस्ता सामाजिक सञ्जाल फेसबुकमा सेयर बजारका जानकारी सूचना अनलाइन र पत्र पत्रिकाका हेडलाइनहरू सेयर गर्ने पनि टन्नै छन्। पत्रिका यसबाहेक पत्र पत्रिका र अनलाइनले पनि आफ्नै विज्ञता प्रदर्शन गरिरहेका हुन्छन्। पत्र पत्रिकामा बाइट दिने विज्ञ पनि बजारको यात्रा कता हुने हो भन्दै घोषणा गर्न पछि पर्दैनन्। 10 किता सेयर हुनेहरू जति विज्ञ नेपालको सेयर बजारमा कमै छन्। सबैभन्दा बढी मूल्य घटबडको चिन्ता उनैलाई 10 कित्तालाई हुन्छ। सामाजिक सञ्जालमा अनेक थरी लेख्ने र बजार बिगार्ने पनि तिनै पात्रहरू हुन्। आम्मा लाज, सोनाको नाम चाहियो है, म खोज्छु यहाँ सोनाको नाम कति कति हुनसक्छ, तल छ टन्नैको नाम छ, म आउँछु। केही किता सेयर किनेको आधारमा बजारको दिशा आकलन गर्ने विज्ञका माझ अर्का थरी अनुभवी विज्ञताले हासिल गरेका र पढेर जानकार भएकाहरू पनि टन्नै छन्। सेयर बजारका विषयमा विद्यावारिधि गरेका डाक्टर गोपाल प्रसाद भट्ट, पुँजी बजार विज्ञ भनेर चिनिने रविन्द्र भट्टराईदेखि पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री, नेपाल विद्युत बोर्डका पूर्व अध्यक्षहरू निरज गिरी र केशव श्रेष्ठ लगायत बोर्ड र राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशकहरूलाई पनि बजारको विज्ञका रूपमा चिनिन्छन्। पत्र पत्रिकामा विचार प्रकाशन गरेर लगानीकर्तालाई सुसूचित गराउनेदेखि सेयर लगानीकर्ताको सङ्गठनका प्रमुखहरू, नेपाल इन्भेस्टर फोरम, सेयर लगानीकर्ता सङ्घ नेपाल, पुँजी बजार लगानीकर्ता सङ्घ लगायतका संस्था अध्यक्ष, उपाध्यक्ष, महासचिव र पूर्व पदाधिकारीहरू पनि बजारका बारेमा जानकारी राख्छन्। उनीहरूलाई बजारको दिशाबारे बोल्दा लगानीकर्ताले पत्याउँछन् पनि। अम्बिका पौडेल, छोटेलाल रनिवार, राधा पोखरेल, तारा फुल्लेल, केशव कोइराला आदि पनि बजारका राम्रै इन्फ्लुएन्सरहरू हुन्। उनीहरूको वर्षौंको अनुभव र संस्था नेतृत्व मार्फत गरेको योगदानले उनीहरूलाई पनि चिनाएको छ। यी बाहेक पछिल्लो समय उदाएका विज्ञहरू छन्, जस्तै सुभाष चन्द्र भट्टराई, शिवचन्द्र डन, दुर्गा प्रसाद चाप्ले, दुर्गा प्रसाद काफ्ले पनि केही चिनिएका बजारका जानकारहरू हुन्। यसै गरी बजारको तथ्याङ्कका आधारमा पोर्टफोलियो म्यानेजमेन्ट गर्नेहरू पनि तालिम भन्दै ट्युसन कक्षा सञ्चालन गर्नेहरू, मिडिया प्लेटफर्ममा विश्लेषण को विकल्प राखेर रकम आर्जन गर्नेहरू पनि थुप्रै छन्। उनीहरूले पनि विज्ञताको उपभोग गरिरहेका छन्।
कति लामो छ, लामो सास फेर्नु पर्यो हेर्नुहोस्। सुलसुले झैँ छ प्रवृत्ति भनेर भनिएको छ। यसमा अझ टन्नै व्यक्तिको नाम छ, पढ्नु र गाह्रो छ। पटक पटकको अफवाह नफैलाउन चेतावनी मात्र दिन्छ, बोर्ड कारवाही गर्दैन भनेर भनिएको छ। यसमा सन्तोष नारायण श्रेष्ठले के भन्नुभएको छ भने म नेपाल सरकारको नीति निर्देशनअनुसार चल्छु, नयाँ स्टक एक्सचेन्जको विषयमा मेरो स्पष्ट धारणा यही नै हो भनेर उहाँले यो निर्वाचित हुँदै गर्दा बोलेका कुराहरू पनि यो समाचारमा नजिकै बाइट भनेर हालिएको छ। धेरै लामो छ हेर्नुहोस् यो लेख, ओहो कति सक्यो लेख्न। विज्ञले के गर्नुपर्छ भनेर फेरि विज्ञले गर्नुपर्ने कुराहरू पनि यसमा आएको छ। रविन्द्र भट्टराई सरको पनि बाइट यसमा राखेको रहेछ, सेयर बजार फ्रडबाट कसरी बस्ने भनेर उहाँको बाइट छ। ल साथी हो, ख्याल गरौँ है, यसरी समाचार आउनु खासै पोखरेली हुन् हजुर, मेरो चाहिँ ललितपुरे चाहिँ होइन।